इलामको हाम्रो पार्टीको कार्यक्रममा जाँदाखेरि केही साथीहरूले कालो झन्डा देखाउनु भयो र उहाँ साथीहरूलाई भने तपाईँहरूले कालो झन्डा देखाउने अधिकार हामी जस्तैले लडेर ल्याएको हो, त्यो उपयोग गर्नुभयो ठिकै छ, तर कुनै पार्टी कुनै व्यक्तिमाथि निशाना गरेर जानुभयो भने समस्याको हल हुँदैन। आन्दोलन विरोध शान्तिपूर्ण हुनुपर्छ, हिंसात्मक हुनु हुँदैन, उत्तेजनात्मक हुनु हुँदैन, नेपालको जातीय एकता साम्प्रदायिक सद्भाव बिथोल्ने खालको हुनु हुँदैन। अरू तपाईँहरूले उठाएका कुराहरू कोशी प्रदेशको सन्दर्भमा ठिक बेठिक त्यो छलफल गर्दै जाउँला, तर एमालेलाई निशाना गरेर एमालेको नेतृत्वलाई आक्रमण गरेर कोशी प्रदेशको समस्या हल हुन्न भनेर मैले ती कालो झन्डा देखाउने साथीहरूलाई पनि भनेको छु। हामी उहाँहरूसँग पनि संवाद छलफल गर्न र समस्या हल गर्नुपर्छ भन्नेमा छु। चाहिँ कुनै पनि जातीय पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, भौगोलिक पहिचान हुन्छ र नेपाल चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक, बहुसांस्कृतिक मुलुक हो। त्यो विशेषतालाई नेकपा एमाले मान्छ र सबै जाति जनजातिका भाषा, संस्कृति, सभ्यतालाई नेकपा एमाले स्वीकार गर्छ र त्यसअनुसार नै संविधानमा व्यवस्था गर्ने काम नेकपा एमाले गरेको हो। र नेपाल राष्ट्र चाहिँ कुनै एउटा जातिको राष्ट्र होइन। यो नेपाल राष्ट्र चाहिँ 125 जाति, 125 भाषा बोल्ने सबै जात जातिको एउटा साझा राष्ट्र हो। त्यसै कारण हाम्रो साझा राष्ट्रियता छ, त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको बुझाइ छ। नेकपा एमाले त्यस्तो पहिचानको विपक्षमा छैन। नेकपा एमाले सबैको साझा पहिचानको पक्षमा छ र नेपाल जुन ढङ्गले विविधतायुक्त छ, हाम्रो प्रदेश पनि सङ्घ पनि विविधतायुक्त नै हुन्छ। कुनै एकल जातिको राज्य नेपालमा पनि छैन, कुनै एउटा एकल जातिको बाहुल्यता प्रदेशमा पनि छैन। त्यसकारण साझा राष्ट्रियता, साझा पहिचानबाट नै नेकपा एमाले जान्छ। अब उहाँहरूलाई हाम्रो भनाइ के छ भने कोशी प्रदेशको नामाकरणको सन्दर्भमा उहाँहरूको कतिपयको आपत्ति हुनसक्छ, होइन? मधेस प्रदेशमा हाम्रो आपत्ति थियो, अरू प्रदेशमा अरू कसैको आपत्ति थियो, हुनसक्छ, तर त्यो एउटा संवैधानिक प्रक्रियाबाट नामाकरण भएको छ। अब चित्त बुझेन भने अर्को संवैधानिक प्रक्रियाबाट त्यसलाई बदल्न सकिन्छ, तर लाठीमुङ्ग्री गरेर लखेटेर प्रतिबन्ध लाउँछौँ भनेर त्यो सम्भव छैन। हामी उहाँहरूसँग संवाद गर्नुपर्छ भन्ने पक्षमा छौँ। नेकपा एमाले जहिले पनि छलफल संवादबाट नै समस्या हल होस् भन्ने पक्षमा छ र तपाईँहरूको माध्यमबाट पनि ती साथीहरू सबैलाई जो अहिले कोशी प्रदेश नामाकरणको सन्दर्भमा विरुद्धमा हुनुहुन्छ उहाँहरूलाई पनि संवादमा आउन, छलफलमा आउन म पार्टीको तर्फबाट पनि उहाँहरूलाई अपिल गर्छु। सभापतिले अथवा केन्द्रीय समितिले त्यो सन्दर्भमा वक्तव्य दिनुको केही पनि अर्थ छैन। कोशी प्रदेशमा प्रदेश सभामा रहेका नेपाली काङ्ग्रेसका 29 जना सांसद हुनुहुन्छ क्या र माओवादीका 12-13 जना कति हुनुहुन्छ। अब उहाँहरूले नै नाम बदल्नका निम्ति कोशी प्रदेश सभामा प्रस्ताव ल्याउनु भयो भने त्यसको अर्थ छ, बाहिर बाहिर वक्तव्य दिने कुराको केही पनि अर्थ छैन। एकातिर हामीसँग बसेर एउटा निर्णय गर्ने, बाहिरतिर गएर चाहिँ अर्को कुरा चाहिँ भन्दै हिँड्ने, त्यो दोहोरो चरित्र उहाँहरूले देखाउनु भएको छ। नेकपा एमाले त्यस्तो दोहोरो चरित्रको पक्षमा छैन। नेकपा एमाले जे हो हो त्यो भन्छ, त्यसमा गल्ती भएछ भने छलफल गरेर सच्याउँछ पनि।
समस्या चाहिँ के हो भने अब कोशी मात्रै भनेर या यथास्थितिमै अगाडि जाँदा ठुलो पङ्क्ति, अहिले कुनै पार्टी विशेष मात्रै भन्दा एमाले भित्रकै पहिचानका पक्षधरहरू पनि आन्दोलनमै गएको देखियो नि। त्यसैले एकले अर्कालाई आरोप दोषारोपण गरेर होइन, कोशीको समस्याका बारेमा एउटा साझा एजेन्डा बनाएर छलफल गरेर कसरी जाने भन्ने एउटा निष्कर्ष बनाएर अगाडि जाँदा मात्रै कोशीको समस्या समाधान हुनसक्छ। नत्र एकले अर्कालाई दोषारोपण गर्ने, आरोप प्रत्यारोप मात्रै गरिराख्ने र त्यसले मुठभेडको स्थिति निम्त्याउने जस्तो छ। त्यसैले साझा एजेन्डाका रूपमा स्वीकार गर्ने र छलफल गरेर एउटा मध्यमार्गी चाहिँ बिन्दु पहिल्याउने कुराले कोशीको समस्याका बारेमा राम्रो होला। माओवादीको मात्रै कुरा होइन, एमाले भित्रका पहिचानका आधारमा नामाङ्कन गर्नुपर्छ भन्ने शक्ति समेत आन्दोलनमा छ। त्यसैले कोशी पहिचानको छुट्टै सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिले चाहिँ सङ्घर्ष गरिराखेको छ। त्यसैले त्यो माओवादी एमाले मात्रैको भन्ने कुरा धेरै सान्दर्भिक र स्वाभाविक हुँदैन। जहाँसम्म एमाले कोशीकै पक्षमा ज्यादा अडान लिएको कारणले एमालेका प्रति बढी घेराबन्दी, आलोचना, विरोध चाहिँ बढी भएको देखिन्छ नै फेरि। तर यसको फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, साझा एजेन्डा बनाउने, त्यो एजेन्डाका आधारमा एउटा निष्कर्षमा पुग्नुको अर्को विकल्प चाहिँ देखिँदैन। सुरुमा भोटिङ गरेकै हो, अहिले सबै मनोविज्ञानहरू बुझ्दा सांसदले या पार्टीहरूले भोट हालिदिँदा मात्रै पनि जनताले मान्दो रहेनछ नि त। त्यसैले बहुसङ्ख्यक जनताहरूको धारणा र बुझाइ के भयो भने कोशी नामाङ्कन जे गरियो त्यसमा पुनरावलोकन, पुनर्विचार गर्नुपर्छ भन्ने नै देख्यो। त्यसरी हेर्दाखेरि विगतमा केही त्रुटिहरू भएका रहेछन् भने पनि समीक्षा गरेर बहुसङ्ख्यक जनताको भावनाको चाहिँ प्रतिनिधित्व र कदर गरेर जाने गरी सोच्नुपर्छ।
हामी जनताको अस्तित्व पनि देखिने, पहिचान पनि भेटिने खालको कुरा गर्छौँ। पहिचान भनेको एउटा जात धर्म सम्प्रदायलाई मात्र हामी लिँदैनौँ, त्यसको सांस्कृतिक सभ्यतालाई पनि लिन सक्छौँ। हामी यो विषयमा यो पहिचानधारी पक्षसँग गम्भीर छलफल गरेर सहमतिमा एउटा बाटोमा गएर त्यसलाई निरूपण गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जुन पार्टीले सबै जात वर्ग धर्म सम्प्रदायको प्रतिनिधित्व देशमा समानुपातिक पद्धति अनुसार हुन्छ भनेर संसदबाट संविधान पनि जारी गर्यो र त्यो अनुसार पार्टीभित्र पनि र अन्य ठाउँमा पनि प्रतिनिधित्व गराएको छ। त्यसैले हामीले कुनै जात वर्ग धर्म सम्प्रदायलाई बाइपास गरेर जाने नेपाली काङ्ग्रेस चाहना छैन। हामी त्यो धर्म संस्कृति संस्कारलाई विभिन्न माध्यमबाट जनताका बिचमा लिएर जानुपर्छ र त्यसको उत्थान हुनुपर्छ भन्ने पक्षमा छौँ। र प्रदेशको हकमा प्रदेशले नामाकरण गरेर दुई तिहाईभन्दा बहुमतले त्यहीँका सांसदहरूसँग छलफल गरेर यसको निरूपणको पक्षमा छौँ। त्यो भनेर हिजो आन्दोलनको पक्षमा लागेर शहादत प्राप्त गरेका मान्छेहरूलाई शहीद घोषणा गरेर उहाँहरूसँग वार्ताबाट समस्या समाधान गर्नुपर्छ भनेर हामीले वार्ताको माध्यमबाट समस्या समाधान गर्ने प्रयास गरेका छौँ। कसैलाई आक्रमण गर्ने पक्षमा जाँदैन, त्यसमा पनि नेपाली काङ्ग्रेसलाई कसैलाई यो हिंसक तरिकाले आक्रमणको माध्यमबाट समस्याको समाधान हुन्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छैन। मैले फेरि पनि भने एमालेका साथीहरू पनि उग्र राष्ट्रवादका नाउँमा एउटा मात्र पक्षमा अडिग भएर बस्नु हुँदैन। हामीले पनि सबैलाई बाइपास गरेर जानुपर्छ भन्ने बाटो जानु हुँदैन। फेरि पनि भने यो संसारका सबभन्दा बढी युद्धहरू भए ठाउँमा पनि वार्ताबाट समस्या समाधान भएका छन्। हामी यसलाई वार्ताबाटै समस्या समाधान गर्छौँ।